नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक नेता जो लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा प्रत्यक्ष रूपमा आन्दोलनमा रहेर अगुवाई गर्नुभयो, उहाँप्रति हार्दिक श्रद्धाका साथ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आज आयोजना गरिएको कार्यक्रमको सेरोफेरोमा रहेर केही कुराहरू तपाईहरुका बीचमा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले त दुईजना विद्वान वक्ताहरूले नेपालका कम्युनिस्टहरू कम्युनिस्ट नै हुन सकेका छैनन् भन्ने कुरालाई आफ्नो विचारको थ्रस्ट बनाउनु भयो। उहाँहरूको आलोचनालाई म सम्मानै गर्छु। हामी कहाँ सचिनु पर्ने रहेछ भन्ने कुरा यस्तै आलोचनाहरूबाट प्राप्त हुन्छ। तर मलाई एउटा अनौठा कुरा के लाग्दछ भन्दाखेरि हाम्रा मित्रहरूले हामीलाई कम्युनिस्ट देख्नु भएन, पुँजीवादी साम्राज्यवादीहरूले हामीलाई धेरै कम्युनिस्ट ठानेर भदौ 23 र 24 गतेका दिन कोड अन कोड हिसाबले भन्ने हो भने नन्दी भृङ्गी लगाएर सडकमा पछार्ने काम गरिसके। एउटाका लागि हामी कम्युनिस्ट हुन सकेका छैनौँ, अर्काका लागि हामी कम्युनिस्ट भएर चाहिँ पीडित भएका छौँ। यो मूल्याङ्कन गर्ने कुरा पनि तपाईँ हाम्रै बिचको विषय हो भन्ने ठान्दछु म चाहिँ। त्यस अर्थमा चाहिँ सबै चिजलाई हामीले समग्रतामा हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ। कमजोरीबाट मुक्त कोही पनि छैन। हामीभित्र पनि कमजोरी छन्, तर हामीभित्र पनि सबलताका पक्षहरू छन्, त्यसैको मार हामीले खेपिराखेका छौँ भन्ने पक्षलाई पनि बुझ्नु पर्दछ। केही हुँदैन थियो भने हाम्रा शत्रुहरू पनि हुँदैन थिए। जस्तो कि खगेन्द्रजीले, झलकजीले जुन प्रकारको टिप्पणी गर्नुभयो, त्यसो हो भने त हामीमाथि प्रहार पनि नहुनुपर्ने, हाम्रा बैरीहरू पनि नहुनुपर्ने। विश्व राजनीतिका जो शक्तिशाली समूह छन् उनीहरूका विचार र हाम्रा विचार एउटै हुन्थे भने त उनीहरूको प्रहारको निशानामा हामी पर्नु नै नपर्ने। तर सत्य त्यसो हो त? किनकि अहिले पनि हामी प्रहारको निशानामै छौँ, प्रहार भइरहेकै छ र हामी यस्तो अवस्थामा पुगेका छौँ कि हाम्रो अस्तित्वमाथि र भविष्यमाथि नै चुनौती खडा गर्ने काम भइरहेको छ। जब हामी पुँजीवादी साम्राज्यवादीहरूका लागि समस्या नै होइनौँ भने अस्तित्वमाथि र भविष्यमाथि प्रहार किन हुने गर्दछ? त्यस अर्थमा परसाईजी र झलकजीले पनि, सुवेदीजीले पनि यो सत्यको जगमा वस्तुनिष्ठ भएर चाहिँ समीक्षा र मूल्याङ्कन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। उहाँहरूका आलोचना सदैव शिरोधार्य छन्, तर पनि सच्चाइलाई त्यही रूपमा प्रस्तुत गर्नुपर्दछ भन्ने मेरो आग्रह छ। अब कमजोरी कहाँ छन् भन्ने कुराको सन्दर्भमा हेर्ने हो भने त वास्तवमा भन्नुहुन्छ भने नेपाली समाजको उत्पीडित समुदाय र वर्गले नै आफूलाई उत्पीडित र वर्गका रूपमा, समुदायका रूपमा परिचय दिन नै खोजेका छैन वा हामीले उनीहरूलाई त्यो हिसाबले बुझाउन पनि सकेका छैनौँ। सबभन्दा ठुलो कुरा म तपाईँहरूलाई भन्छु, आज खाडी मुलुक र मलेसियामा गएका नेपालीहरू एक प्रकारले भन्ने हो भने श्रम आन्दोलनको सबभन्दा महत्त्वपूर्ण शक्ति होला नि त। त्योभन्दा पनि पुँजीवादी साम्राज्यवादीहरूद्वारा दोहन गरिएको श्रमजीवी वर्ग अर्को को हुन सक्दछ? हुन सक्दछ र? तर आज त्यही समुदायले आफूलाई श्रमजीवी मानिराखेका छैन र उदार पुँजीवादको सबभन्दा ठुलो प्रवक्ता बनेर नेपालको संविधान, संवैधानिक व्यवस्था र त्यसका आधार स्तम्भ नेपालका लोकतान्त्रिक दलहरूप्रति घृणा पैदा गरिरहेका छन्। यसलाई हामी कसरी हेर्छौँ? वास्तवमा नेपालको संविधान आफैले एक प्रकारले भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनको उपलब्धिका रूपमा रहेको संविधान, जसमा धेरै कुराको विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्दैन, दुईवटा सन्दर्भ मात्रै हेर्दा पुग्छ, मौलिक अधिकार र राज्यका निर्देशक सिद्धान्तहरू। त्यो तहसम्मको आधारभूत जनताका पक्षको संविधान नेपालको कम्युनिस्ट आन्दोलन बलियो हुँदैन थियो भने सम्भव थियो र? त्यस प्रकारका अधिकारहरूको प्रत्याभूति उदार पुँजीवादको परिणाम हुन सक्दछ? किमर्थ हुन सक्दैन। त्यस अर्थमा हामीले गरेका काम र हाम्रा उपलब्धिहरूलाई पनि हामीले देख्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। निश्चय नै हामी कहिलेदेखि समस्यामा पऱ्यौँ? कम्युनिस्ट आन्दोलन समस्यामा छ। खगेन्द्रजीको भनाइमा पनि म सहमत छु, झलकजीको भनाइमा पनि सहमत छु। कहिलेदेखि समस्यामा छ भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि झन्डै झन्डै हामी संविधान सभासम्मको वा 74को निर्वाचनसम्मको कुराकानी गर्नुहुन्छ भने आधारभूत वर्ग र समुदायले हामीलाई साथ दिएको देखिन्छ। तर त्यस पछाडि जति बेला हामी नेकपा बन्यौँ, शक्तिशाली सरकार चलायौँ, त्यस पछाडि वर्गहरू हामीबाट टाढा हुन खोजेका देखिन्छ। हामीबाट वर्गहरू टाढा हुने क्रम कहिलेबाट सुरु भयो भनेर भन्दाखेरि जब हामी शासन सत्ताको केन्द्र भागमा आयौँ र झन्डै दुई तिहाईको सरकार बनायौँ, त्यसपछि वर्ग हामीबाट क्रमशः टाढा हुन थालेको देखिन्छ। यो सत्यलाई स्वीकार्नुपर्छ। र पछिल्लो समय त 82को चुनावमा आइपुग्दा हेर्दाखेरि त वर्ग हामीसँग रहेन, कार्यकर्ता मात्रै रहे, वा एक प्रकारले भन्ने हो भने हामीबाट कार्यकर्ता र कार्यकर्ताको परिवार मात्रै हामीसँग रहे। 82को निर्वाचनमा आइपुग्दाखेरि हामीसँग को छन् भन्दाखेरि कार्यकर्ता छन्, कार्यकर्ताका परिवार छन्, हामीसँग कुनै वर्ग छैन, सबै हामीबाट टाढिए। यो आजको यथार्थ हो। यो के कारणले भयो? त्यसमा पनि हामी वस्तुनिष्ठ भएरै प्रवेश गर्नुपर्दछ होला। म के ठान्दछु भन्दाखेरि पछिल्लो समय सूचना प्रविधिको क्षेत्रमा खास गरी स्मार्टफोनको विकास र पछिल्लो समयमा कृत्रिम बौद्धिकताको विकास, एआईको विकास पछाडि डिजिटल एल्गोरिदमले जुन प्रकारको प्रभाव मानव समाजमा पारेको छ, त्यो प्रभावलाई पुँजीवादीहरूले जसरी आफ्नो पक्षमा पार्न सके त्यसका बारेमा हामी वामपन्थीहरू, कम्युनिस्टहरू, समाजवादीहरू चाहिँ छेउकुनामा पनि रहन सकेन। एक प्रकारले प्रविधिको प्रयोगद्वारा वर्ग सङ्घर्षमा पुँजीवादी साम्राज्यवादीले जुन प्रकारको वर्चस्व स्थापित गर्न सफल भए र साँचो अर्थमा भन्ने भने वर्गलाई कम्युनिस्ट आन्दोलनबाट अलग गर्न सफल भए। जुन वर्गको जगमा कम्युनिस्ट आन्दोलन टिकेको छ त्यो वर्गलाई नै कम्युनिस्ट आन्दोलनबाट अलग गर्ने कुरामा सूचना र प्रविधिको प्रयोगका माध्यमबाट, एल्गोरिदमका माध्यमबाट उनीहरू जसरी सफल भए त्यो चुनौती नै आजको मुख्य चुनौती हो। त्यस अर्थमा चाहिँ चुनौती कहाँ छ भन्ने कुरालाई हामीले सही ढङ्गले ठम्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। समाधान कहाँ खोज्ने भन्ने कुरामा पनि हामी जहाँ चुनौती छ समाधान त्यहीँ खोज्नु पर्दछ। आफैलाई आत्मभर्सना गरेर वा चाहिँ भँदै नभएका कमजोरीहरूको चाहिँ टिका टिप्पणी गरेर चाहिँ कमजोर बनाउने खालको बाटोमा हामी हिँड्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामीले विगतमा गरेका हाम्रा गौरवपूर्ण आन्दोलनहरू, त्यसका उपलब्धिहरू, त्यसमा हामीले खेलेको भूमिकाभित्र कम्युनिस्ट आदर्शले नै काम गरेका थियो। अहिले पनि हामी कम्युनिस्ट आदर्शबाट बाहिरियौँ भन्ने होइन, तर हामीले गरेका अपिलहरू समाजमा बिक्न छोडेका छन्।
हामीले हाम्रा तरिकाहरू बदलेनौँ भने हाम्रा अपिलहरू बिग्रिन सक्दैनन्। खास गरी नयाँ पुस्ता जो स्मार्टफोनमा हुर्कियो, सूचना प्रविधिमा अभ्यस्त छ, डिजिटल एल्गोरिदमद्वारा चाहिँ निर्देशित छ, त्यो समाज त झलक सुवेदी र खगेन्द्र प्रसाईजीहरूका कुरा सुन्न पनि आउँदैन। हाम्रा कुरा त छोडिदिनुहोस्, हाम्रो आलोचना गरेका कुरा त्यसले सुन्थ्यो भने त वैकल्पिक वामपन्थी आन्दोलनको विकास हुन्थ्यो होला। तपाईँहरूका कुरा पनि सुन्दैन, तपाईँहरूका कुरा पनि नसुन्ने प्रकारको स्थितिभित्रको समस्या के हो भन्ने कुरालाई त त्यही गहिराइका साथ विवेचना गर्नु पर्ला नि त। त्यस अर्थमा चुनौती र जटिलताहरू नयाँ सिराबाट खडा भएका छन् र मार्क्सवादको जो मदन भण्डारीले सोभियत सङ्घको विघटन पछाडि जुन हिसाबले जनताको बहुदलीय जनवाद प्रतिपादन गरिरहँदाखेरि जुन प्रकारको भाष्य निर्माण गर्नुभयो, त्यो समयका लागि त्यो अत्यन्त जीवन्त थियो, सान्दर्भिक थियो, त्यसैले हामीलाई आजसम्म ल्याइपुर्यायो। तर आज सोभियत सङ्घ विघटनभन्दा ज्यादा चुनौती सूचना प्रविधिको विकास र त्यसमा पुँजीवादी साम्राज्यवादीले त्यसलाई आफ्नो वर्चस्वको रणनीतिका रूपमा प्रयोग गरिसकेपछि उत्पन्न भएको चुनौती सोभियत सङ्घको विघटनभन्दा ठुलो चुनौती हो। त्यो चुनौतीलाई सामना गर्नका लागि त्यही उचाइबाट वैचारिक मन्थनको आवश्यकता छ भन्ने म ठान्दछु। र एउटा कुरा निश्चित हो, जहाँ वर्गहरू छन्, वर्ग उत्पीडन छ, समाजमा विभेद र असमानताहरू छन्, त्यहाँ मार्क्सवादको औचित्य र कम्युनिस्ट आन्दोलनको सान्दर्भिकता अन्त्य हुँदैन। यो सन्दर्भमा यदि हामी सबै सहमत छौँ भने आजका चुनौतीहरूलाई वस्तुनिष्ठ हिसाबले समीक्षा गर्नु र त्यसका आधारमा अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हामीले आजका सन्दर्भमा ध्यान दिनुपर्ने कुरा के हो? पहिलो कुरा त आज समाज कसरी शोषित भइरहेको छ र कसरी उत्पीडनमा परिरहेको छ भन्ने कुराको व्याख्या, मार्क्सले गरेको मार्क्सकालीन व्याख्या र आजको पुँजीवादी शोषण उत्पीडनको अवस्थाका बिचमा रहेको भिन्नताको व्याख्या फरक छ भन्ने मलाई लाग्दछ। त्यहाँबाट हिजोको हामी क्लासिकल जुन प्रकारको वर्ग सङ्घर्ष र वर्ग उत्पीडनको व्याख्या गर्दथ्यौँ, त्यही प्रकारको व्याख्याबाट आजको श्रमजीवी वर्गले आफूलाई उत्पीडनमा परेको महसुसै गर्दैन। एउटा पक्ष स्वाभाविक रूपमा खगेन्द्रजीको भनाइमा म समर्थन के गर्दछु भन्दाखेरि हिजोको जस्तो राष्ट्रहरू निरपेक्ष रूपमा राज्यहरू राष्ट्रहरू सञ्चालित हुने अवस्था आजको दुनियाँमा छैन। किनकि सूचना प्रविधिले सिङ्गो समाजलाई एक अर्कासँग जोडिसकेका छ। कुनै पनि समाजका आन्दोलनहरू, उत्पीडनहरू, सङ्घर्षहरू, उपलब्धिहरूसँग चाहिँ सिङ्गो समाज एकैचोटि जोडिन सक्ने आधार सूचना र प्रविधिको विकासले बनाइसकेका छ। हिजो हामी ज्ञान सिद्धान्तका हिसाबले कुराकानी गर्नुहुन्छ भने ज्ञान सिद्धान्त प्रदान गर्ने दुईवटा तिनवटा माध्यमहरू थिए। परम्परागत तरिकाबाट समाजले मानिसलाई दीक्षित गर्दथ्यो, विद्यालयहरूले मानिसलाई दीक्षित गर्दथ्यो र राजनीतिक दलहरूले आफ्ना विचार सिद्धान्तका आधारमा मानिसलाई दीक्षित गर्दथे देश दुनियाँ बुझ्नका लागि। तर आज मान्छे कसैले कसैलाई दीक्षित गर्नु पर्दैन, आफै दीक्षित हुन सक्ने अवस्थामा पुगेको छ। भर्खर हुर्किरहेका केटाकेटीहरू पनि आफ्नो रुचिअनुसार देश दुनियाँ बुझ्न सक्ने अवस्थामा पुगेका छन्। कतिपय मामिलामा हामी अत्यन्त अध्ययनशील छौँ भन्नेहरूलाई पनि पढाउन सक्ने हैसियत दूर दराजमा बसेका मानिसहरूले आर्जन गरिसकेका छन्।
जसले सूचना प्रविधिमा चासो राख्दछन्, विषयवस्तुमा चासो राख्दछन्, उनीहरूको क्षमता हामी जान्ने सुन्ने भनिनेहरूभन्दा ज्यादा उनीहरू खास विषयमा दक्ष भइसकेका छन्। त्यो प्रकारको समाजलाई हामीले आफ्ना मान्यताभित्र कसरी ढाल्न सक्दछौँ भन्ने चुनौती स्वाभाविक रूपमा अलिक फरक प्रकारको सन्दर्भ हो भन्ने बुझ्नुपर्दछ। कारण हिजो हामी जुन प्रकारले स्कुलिङ गर्दै आयौँ, जसरी सङ्गठन गर्दै आयौँ, जसरी हाम्रा अभियानहरू चलाउँदै आयौँ, आज त्यही तरिकाबाट त्यही सम्भावना रहन्छ रहँदैन भन्दाखेरि जतिसुकै समर्पित भएर लागे पनि त्यो सम्भावना छ कि छैन? सम्भावना छैन। अर्कोतिर हामी के ठान्दछौँ, हिजोको समाज र आजको समाजमा भएको परिवर्तनलाई नबुझेर हिजोका नेताहरू चप्पल लगाएर हिँड्दथे, आजका नेताहरू त बिग्रिए भन्नेबाट थाल्दछौँ भने समाजमा भएको परिवर्तन र त्यसको स्तरमा भएको वृद्धिबाट नेता पृथक हुन सक्दछ र? त्यसमा हाम्रा असन्तोषका आधारहरू पनि अलिक अमूर्त खालका, अवस्तुवादी खालका रहेका छन् भन्ने पक्षलाई बुझ्नुपर्छ। जो आदर्शवादमा विश्वास गर्दछन् उनीहरू पनि आजको समाजलाई बुझेर तर्क गरिराखेका छैनन्, उनीहरूले निराशा मात्रै बाँडिरहेका छन्। समाजमा जसले कम्युनिस्ट आन्दोलनप्रति अत्यन्त आदर्शको कुरा गर्छ उनीहरू पनि कम्युनिस्ट आन्दोलनका बारेमा नकारात्मक धारणाबाट निराशा नै पैदा गरिरहेका छन्, उनीहरूको कुनै सकारात्मक योगदान छैन। हिजो थियो होला, तर आज उनीहरूले जे कुरा भनिरहेका छन्, जे कुरा गरिरहेका छन्, उनीहरूले आजको समाजको वर्ग सङ्घर्ष र आजको राजनीतिलाई दिशा निर्देश गर्ने हिसाबले आशा जगाउने कुरै छोडिदिनुहोस्, निराशा मात्रै बाँडिरहेका छन्, जसलाई हामी आदर्शवादी र इमान्दार ठान्दछौँ। समस्या त ती पनि छन्, समस्या एक ठाउँ मात्रै होइन, त्यहाँ पनि छ। त्यसलाई पनि आजको सामाजिक धरातलमा उभ्याउनु जरुरी छ। कथित आदर्शवादलाई सामाजिक धरातलमा उभ्याउन सकिएन भने पनि आजको कम्युनिस्ट आन्दोलनप्रति आशावाद फर्काउन सम्भव हुँदैन। यो पक्षलाई पनि हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ स्वाभाविक रूपमा हामी कुन वर्ग धरातललाई टेकेर अगाडि बढ्दछौँ भन्ने मान्यतामा स्पष्ट हुनै पर्दछ। मलाई अनौठा के लाग्दछ भन्दाखेरि अमेरिकामा दुईवटा प्रमुख राजनैतिक दलहरूमध्ये भोट बैङ्क उनीहरूको कुन वर्ग हो, कुन समुदाय हो भन्ने कुरा छुट्टिन्छ। डेमोक्रेटहरूको आधार के हो, रिपब्लिकनहरूको आधार के हो भन्ने कुरा छुट्टिन्छ। तपाईँ युकेमा जानुहुन्छ भने लेबर पार्टी र चाहिँ टोरीको आधार के हो भन्ने कुरा सजिलै छुट्टिन्छ। तर नेपालमा हामीले वर्गहरूलाई त्यो प्रकारको सचेतनता दिन सकेका छैनौँ। फर्कन त फेरि फर्किन्छ हामीतिर नै। जस्तै म हाम्रै समाजको सन्दर्भमा कुराकानी गर्ने हो भने भूमिहीन सुकुम्बासीहरू एक प्रकारले भन्ने हो भने सहरिया श्रमजीवी वर्ग हुन् भनेर मान्यतामा विश्वास राख्ने हो भने काठमाडौँ एक नम्बर क्षेत्र सहरिया मजदुरहरूको सबभन्दा सघन बसोबास भएको क्षेत्र, तर त्यो ठाउँमा वामपन्थीहरूले भोट कति ल्याउँछन्? 10% भोट ल्याउनु पनि सक्दैन। काठमाडौँको एक नम्बर क्षेत्र आज बालेन सरकारले सबभन्दा धेरै घर भत्कायो, त्यो घर भत्काएको इलाकामा वामपन्थीहरूको भोट कति आउँछ? सबैभन्दा कम आउँछ। त्यस अर्थमा हाम्रो समस्या कहाँ छ त भन्दाखेरि जसका लागि हामी काम गरिरहेका छौँ त्यसले नै हामीलाई चिन्न सकेका छैन वा हामीले आफूलाई त्यस रूपमा चिनाउन सकेका छैनौँ। त्यही भएर मैले भन्दै गर्दछु, वामपन्थी आन्दोलनको सबभन्दा बलियो आधार भनेको त प्रवासीका श्रमिकहरू नै बन्नु पर्दथ्यो। नयाँ चेतना बोकेर उनीहरूले समाजलाई बदल्न खोज्नु पर्दथ्यो। तर आज वामपन्थीको वर्चस्वलाई कमजोर पार्ने अभियानको सारथी नै तिनीहरूलाई बनाइयो। कसले बनायो? त्यसका पछाडि को छ भन्दाखेरि त्यसका पछाडि पुँजीवादी साम्राज्यवाद छ भन्ने कुरामा कुनै शङ्का छ र? तर त्यो कसरी भयो भन्दाखेरि डिजिटल प्लेटफर्मका माध्यमबाट भयो, डिजिटल एल्गोरिदमका माध्यमबाट भयो, जसले आज समाजमा चुनौती पैदा गरिरहेका छ त्यो चिजलाई हामीले हाम्रो समाजमा सही ढङ्गले अध्ययन गर्न, विश्लेषण गर्न, त्यसका आधारमा समाजलाई कसरी दिशानिर्देश गर्ने भन्ने कुरा गर्न सकिरहेका छैनौँ। त्यस अर्थमा नेपालको वामपन्थी आन्दोलनको चुनौती के हो त भन्दाखेरि यही हो भन्ने मलाई लाग्छ। यो नेपालको वामपन्थी आन्दोलनको सन्दर्भको कुरा मात्रै होइन। आज पुँजीवाद किन बलशाली भएको छ विश्वव्यापी रूपमा भन्दाखेरि मेरो एउटै मान्यता छ, एउटै निष्कर्ष छ, प्रविधि, विज्ञान र प्रविधिलाई र ज्ञानलाई पेटेन्ट राइटका रूपमा, बौद्धिक सम्पत्तिका रूपमा संरक्षण गर्ने नाममा पुँजीवादीहरूको कब्जामा जाने जुन प्रकारको मान्यता स्थापित भयो, पुँजीवाद त्यो मान्यता स्थापित गर्न सफल भयो, त्यसपछि पुँजीवाद बलशाली भयो। त्यस अर्थमा कम्युनिस्ट आन्दोलनले सोच्नुपर्ने कुरा के हो भन्दाखेरि विज्ञान, प्रविधि र ज्ञान सिद्धान्तलाई कसैको निजी सम्पत्तिका रूपमा कायम राख्ने कुरालाई अन्त्य गर्न सक्छौँ सक्दैनौँ? समानतातर्फ जाने हो भने, समाजवादतर्फ जाने हो भने पुँजीवादले प्राप्त गरेको जो वर्चस्वको आधार छ त्यो विज्ञान, प्रविधि र ज्ञान सिद्धान्तमा आधारित छ। त्यसमाथिको वर्चस्वलाई तोड्न सक्ने सामर्थ्य अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले, वामपन्थी आन्दोलनले, प्रगतिशील आन्दोलनले जबसम्म बनाउन सक्दैन चुनौतीहरूलाई सामना गर्न कठिन हुन्छ भन्ने मलाई लाग्दछ। आज दुनियाँमा जति पनि नवधनाढ्यहरू तयार भएका छन् उनीहरूको जग के हो त? पछिल्लो समय भएको विकास भएको सूचना प्रविधिको वर्चस्व नै हो। एउटा सामाजिक प्लेटफर्मलाई प्रयोग गरेर मानिस अरबपति खरबपति भइरहेका छ। त्यति मात्रै होइन कि तिनीहरूले दिएका प्लेटफर्म प्रयोग गरेर पनि मान्छे रातारात लखपति भइरहेका छ, करोडपति भइरहेका छ। अहिले हाम्रा युवाहरूको ध्यानै, महिलाहरूको ध्यान केमा छ भन्दाखेरि सूचना प्रविधिका प्लेटफर्म प्रयोग गरिकन मोनिटाइज गर्ने। त्यो मोनिटाइज गर्नका लागि कसलाई गाली गर्नुपर्दछ, जे गर्दाखेरि भ्यू बढ्दछ। हामी सबैको आँखामा सूचना प्रविधिको चस्मा लगाइएको छ। हामी समाज पढ्न छोडिसक्यौँ, सभ्यता संस्कृति छोडिदिइसक्यौँ, त्यसले हामीलाई छोड्न छोडिसक्यो। त्यस अर्थमा मेरो भनाइ के हो त भन्दाखेरि चुनौती कहाँ छ भन्ने कुरामा केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। अब थोरै यहाँ समयको कुरा आइसकेको छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि आज बालेन्द्र सरकार पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा जसरी खडा भएको छ, यो लामो समयको चुनौती हो भन्ने म ठान्दिनँ। किन कुनै पनि शक्ति जति छिटो उदय हुन्छ त्यसको पतन त्यति नै छिटो हुने सम्भावना रहन्छ। यो विज्ञानको कुरा हो। उनीहरू जसरी नाटकीय रूपमा नेपालको राजनीतिमा स्थापित भएका छन् उनीहरूको पतन त्यसै गरी हुन्छ। यसमा ढुक्क हुँदा हुन्छ। तर सवाल के हो त भने उनीहरूको पतन पछाडिको भविष्य के हुने, त्यो भविष्य हामीले चाहे जस्तो हुन्छ कि हुँदैन, बनाउन सक्छौँ कि सक्दैनौँ, यो प्रश्न मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा मैले भन्ने गर्दछु, एउटा पपुलिजमको असफलतामा वा अहिलेको रासपा सरकारको असफलतामा जनमत स्वतः फेरि हामीतिर फर्कन्छ भन्ने कुरा ढुक्क भएर बस्ने हो भने त्यो नफर्कन सक्दछ। त्यस अर्थमा हामीले आजको युवा पुस्ता, हामी हाम्रा हरेक कार्यक्रमहरूमा हेर्दाखेरि अनुहारहरू हेर्दछौँ, पाका अनुहार नै ज्यादा देखिन्छ। एउटा समय थियो, खास गरी 46-47को आन्दोलन पछाडि जब नयाँ संविधान जारी भयो, भूमिगत अवस्थामा रहेको नेकपा माले खुला गर्ने कुरा भयो, त्यति बेला पार्टी खुला गरिसकेपछि आयोजना गरिएका सभा समारोहमा मानिसहरूको व्यापक सहभागिता हुन्थ्यो, तर त्यहाँ पाका मान्छेहरू देख्न पाइँदैनथ्यो, सबै युवाहरू मात्रै हुन्थे।
त्यसपछि मदन भण्डारीले समाजमा त अब नयाँ र पुराना मिलेर बसेको समाज हो, अनुभवी पुस्ता पनि चाहिन्छ भन्ने मान्यताका आधारमा नेकपा मार्क्सवादी समूहसँग एकता गरेर नेकपा एमालेको निर्माण गर्नुभएको थियो। आज हाम्रो आन्दोलनभित्र पाकाहरू देखिने युवाहरू नदेखिने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगेको छ। जुन आन्दोलन परिवर्तनको आन्दोलन हो, कुनै यथास्थितिवादी आन्दोलन त होइन, समाजवाद निर्माणको आन्दोलन जसले नयाँ प्रकारको राजनीतिक क्रान्तिको नेतृत्व गर्नुपर्नेछ। त्यो नेतृत्वको भाग को हो त भन्दाखेरि हुनुपर्ने युवाहरू नै हो। तर त्यो युवा आजको राजनीतिक आन्दोलनमा, खास गरी वामपन्थी आन्दोलनमा देखिन छोडेको छ। चुनौती त त्यही होला नि, त्यो जोडिन्छ कसरी? त्यसलाई हाम्रा विचारधाराहरूले भन्दा, हाम्रो भाषाले भन्दा सूचना प्रविधिको भाषाले ज्यादा छोएको छ। ऊ आज डिजिटल भाषा बुझ्दछ, तपाईँ हामीले पढाउने मार्क्सवादी दर्शनको भाषा बुझ्दैन, डिजिटल भाषा हामी बुझ्दैनौँ, ऊ मार्क्सवादी भाषा बुझ्दैन। त्यही भएर पार्टीहरू र मार्क्सवादी बुद्धिजीवीहरूका कुरा सुन्न आउँदैनन् उनीहरू। समस्या त त्यहाँ छ नि। त्यस अर्थमा मेरो तपाईँ हामी सबैसँगको आग्रह के हो त भन्दाखेरि समाज त बदल्यो त, हामीले चाहे पनि नचाहे पनि समाज त बदलिसक्यो। समाजमा सूचना प्रविधिको वर्चस्व भइसक्यो। त्यो सूचना प्रविधिलाई वर्ग सङ्घर्षको हतियारका रूपमा, समाज परिवर्तनको हतियारका रूपमा प्रयोग गर्ने सामर्थ्य हामीले जुटाउनु पर्दछ। अबको समाजवादी आन्दोलन, अबको कम्युनिस्ट आन्दोलनको बाटो त्यही हो। त्यस अर्थमा हिजो राणाकालीन निरङ्कुशता अधिनायकवादका विरुद्धको सङ्घर्षमा हाम्रा संस्थापकहरूले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। मदन भण्डारीको नेतृत्वमा हामीले समाजवादमा लागेको अभूतपूर्व धक्काको सामना गर्नका लागि नयाँ वैचारिक धरातलको निर्माण गऱ्यौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउने कुरामा सफलता हासिल गऱ्यौँ। अब फेरि नयाँ प्रकारको वैचारिक आन्दोलनको आवश्यकता छ, जसले आजको नयाँ युवाहरूलाई समाज परिवर्तनको ध्येय र उद्देश्यसँग जोड्न सक्दछ, जसले आफू ठगिएको थाहा पाउँदैन र आफू ठगिएको छ, ठगिएको अनुभूति गर्दछ, शोषण उत्पीडनमा परेको अनुभूति गर्दछ र आफूलाई श्रमजीवी वर्गका रूपमा, मजदुर वर्गका रूपमा कबुल गर्दछ। त्यो आधारको निर्माण गरिकन वास्तवमा भन्ने हो भने नेपालमा श्रमजीवी वर्गको वर्चस्व भएको समाज हो नेपाली समाज। हामीले महसुस गराउन नसकेका मात्रै हो। जुन दिन हामीले महसुस गराउनेछौँ फेरि वामपन्थी आन्दोलन शक्तिशाली आन्दोलनका रूपमा उदय हुनेछ र त्यसले समाजवादको ध्येय र उद्देश्य प्राप्त गर्न सक्नेछ भन्ने म ठान्दछु। यहाँ उद्घोषक उभिसक्नु भएको छ। अब दुईजना साथीहरूका केही महत्त्वपूर्ण जिज्ञासाको बारेमा बोल्नु पनि छ, बाँकी नै छ। हुन त एउटै कार्यक्रममा सबै कुरा सकिँदैन भन्ने मलाई लाग्दछ। मेरो एउटा मान्यता के हो त भन्दाखेरि राज्यको परराष्ट्र नीतिको आधारका रूपमा गरेको विषय र पार्टीको समाज परिवर्तनका सन्दर्भमा गरिएको विश्लेषणको विषयमा झलकजीले जुन प्रकारको पार्टी नीति नै त्यही हो कि जस्तो कसैसँग छैन शत्रुता भन्ने कुरालाई वर्ग दृष्टिकोणसँग जोडेर प्रस्तुत गर्नु खोज्नुभयो, त्यो सत्य होइन। त्यो अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा त्यो एक प्रकारको कूटनीतिक भाषाको प्रयोग गरेको सन्दर्भलाई छुट्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। राजनैतिक रूपमा हामीले वर्ग वर्ग सङ्घर्षको कुरा, वर्गीय मुक्तिको कुरा गरिरहेकै छौँ, छोडेका छैनौँ भन्ने कुरालाई म स्पष्ट पार्न चाहन्छु। त्यस अर्थमा कहिलेकाहीँ त्यस्तो कुराले पनि भ्रम सिर्जना हुन्छ। अब वामपन्थी मित्रहरूले नै वामपन्थी आन्दोलनको सही ढङ्गले परिभाषा गरिदिनु भएन भने, समीक्षा गरिदिनु भएन भने अझ ज्यादा घृणा र भ्रम फैलिन्छ भन्ने मलाई लाग्दछ। त्यो अपेक्षा पनि म उहाँहरूबाट गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ समृद्ध नेपाल सुखी नेपालीको कुरा भने चाहिँ हाम्रो गन्तव्यको कुरा हो। त्यसलाई हामीले नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ भन्ने कुराका सन्दर्भमा प्रयोग गरिएको बिम्बको कुरा हो। त्यो चाहिँ गलत छ भन्ने खालको कुरा चाहिँ होइन। फेरि त्यो भन्ने बित्तिकै चाहिँ अब समाजवादै छोड्यो भन्ने खालको कुरा होइन। समाजवादलाई नेपाली सन्दर्भमा आम जनताले बुझ्ने भाषामा के गरी प्रस्तुत गर्ने भन्दाखेरि तिमी समृद्ध हुनेछौ, तिमी सुखी हुनेछौ, यो हामीले लिएको बाटो हो भन्ने कुराको परिभाषालाई गलत अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्दछ। यद्यपि अघि पनि मैले भनिहालेँ, आज हामी जुन बाटोमा छौँ आलोचना सुन्ने बाटोमै छौँ। धेरै आलोचनाहरू भए भने बाटो ठम्याउन पनि सजिलो हुन्छ, कहाँ कहाँ चुक्यौँ भन्ने कुरा पत्ता लगाउन पनि सजिलो हुन्छ। त्यस अर्थमा खगेन्द्रजी र झलकजी दुवैलाई म धन्यवाद पनि भन्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा मास्केजीलाई, हाम्रो नारायण काजी श्रेष्ठ कमरेडलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो समाज कस्तो छ भन्ने कुरा त अहिले हाम्रो मास्केजी कपिलवस्तुमा काम गर्दै हुनुहुँदो रहेछ। उहाँले सुनाउनु भयो 54% त अब खाद्य डिफिसिट छ भन्ने कुराको चाहिँ अध्ययन गरेको कुरा सुनाउनु भयो। त्यो प्रकारको समाजभित्र वामपन्थी राजनीति झन् कमजोर छ। वामपन्थीहरूले चुनाव जित्नका लागि बलियो जमिनदार सामन्त खोज्नुपर्ने स्थिति कपिलवस्तुको व्यवस्था छ। चुनावमा सङ्ख्या चाहिन्छ, सङ्ख्या प्राप्त गर्नका लागि चुनाव जित्नुपर्छ। चुनाव जित्नका लागि आम मान्छेहरूले चुनाव जित्न सक्ने स्थिति नभएको ठाउँ छ, जहाँ चाहिँ सबभन्दा धेरै गरिबहरू छन्। हाम्रो राजनीतिक आन्दोलन कति समुदायमा जान सकेका छैन भन्ने कुराको एउटा दृष्टान्त त्यो पनि होला भन्ने मलाई लाग्दछ। यस्ता थुप्रै समस्या छन्, तर त्यसका बावजुद पनि हामीले नेपाली समाजलाई बदल्नका लागि थुप्रै महत्त्वपूर्ण कामहरू गरेका छौँ, उपलब्धि पनि हासिल गरेका छौँ। तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, आजभोलि तपाईँहरू इन्टरनेटको प्रयोग सबैले गर्नुहुन्छ होला भन्ने मलाई लाग्दछ, एआईको प्रयोग गर्न सुरु गर्नुभएको होला भन्ने म ठान्दछु। 46 साल पहिलेको नेपालको आर्थिक सामाजिक सूचक के थियो र अहिलेको नेपाली समाजको आर्थिक सामाजिक सूचक के छ भनेर प्रश्न गर्नुभयो भने एआईले दिएको उत्तरबाट थोरै भए पनि नेपालका कम्युनिस्टहरूले केही न केही गरेका रहेछन् भन्ने कुराको सन्देश जाला भन्ने मलाई लाग्छ। धन्यवाद।